एडिस एजिप्टाई र एडिस एल्बोपिक्टस नामक लामखुट्टेको टोकाइबाट लाग्ने डेंगु संक्रमण नेपालमा पहिलो पटक 2004मा चितवनमा आएको एक विदेशी नागरिकमा भेटिएको थियो। त्यसपछि 2006मा तराई र भित्री मधेसको केही जिल्लामा डेंगुका बिरामी भेटिएका थिए। 2016मा चितवन, झापा र रूपन्देहीमा महामारीकै रूपमा डेंगु देखियो। 2020मा धरानबाट फैलिएको डेंगुबाट 18,000 मानिस संक्रमित भएका थिए। 43 जिल्लामा फैलिएको डेंगुले 12 जनाको मृत्यु भएको थियो। सन् 2022मा डेंगु संक्रमण 77वटै जिल्लामा फैलिँदा 54,000 भन्दा बढी संक्रमित भएका थिए। उनीहरूमध्ये 88 जनाको मृत्यु भएको थियो। 2023मा कोशी प्रदेशमा डेंगु फैलिँदा 20 जनाको मृत्यु भएको थियो भने 52,000 भन्दा बढी संक्रमित भएका थिए। इडिसिडीको तथ्याङ्क अनुसार संक्रमित मध्ये 31% सुनसरीका थिए। सन् 2024मा भने 13 जनाको मृत्यु हुँदा झण्डै 35,000 भन्दा बढी मानिस संक्रमित भएका थिए। मनसुन भर्खर सुरु भएसँगै देशभर डेंगु संक्रमितको संख्या बढ्दो क्रममा रहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीका अनुसार पुसदेखि हालसम्म 73 जिल्लामा डेंगु संक्रमित भेटिएका छन्। 2025 जनवरी 1 देखि आज जुलाई 2 तारिकसम्म 1673 जनामा डेंगु संक्रमण पुष्टि भएको छ र अबको 4 महिना असार, श्रावण, भदौ र असोजसम्म यसको जोखिम उच्च रहनेछ। साथीहरू नमस्कार। हामी इतिहासबाट केही सिक्ने कि फेरि पुरानै गल्ती दोहोर्याउने? डेंगुको इतिहास केवल तथ्य होइन, यो चेतावनी हो। अबको 4 महिना सचेत बनौँ, सुरक्षित रहौँ। आजको यो भिडियोमा हामी डेंगु रोगको बारेमा केही जानकारी प्रस्तुत गर्दैछौँ। डेंगु भनेको के हो, यो किन हुन्छ, यसको लक्षण, रोकथाम र उपचार के के छन्, सबै जानकारी यो भिडियोमा पाउनुहुनेछ। कृपया अन्त्यसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला। डेंगु के हो? डेंगु एक प्रकारको ज्वरो हो। यो लामखुट्टेको टोकाइबाट सर्ने संक्रामक रोग हो। डेंगुको भाइरसद्वारा संक्रमित भएको एडिस एजिप्टाई जातको पोथी लामखुट्टेले यो रोग सार्दछ। यो रोग सार्ने लामखुट्टे ग्रामीण क्षेत्रभन्दा सहरी क्षेत्रमा बढी पाइने गर्दछ। यसले ससाना सफा पानी जमेको स्थानमा फुल पार्ने गर्दछ। खास गरी वर्षाको पानी जम्ने टिनका डब्बाहरू, रङका खाली डब्बा, थोत्रा टायर, अलकत्रा वा मट्टीतेलका खाली ड्रमहरू, फुलदानी, गमला, पानीका ट्याङ्की आदिमा यसले फुल पार्दछ। सहरी क्षेत्रमा यस्ता वस्तुहरू पर्याप्त मात्रामा हुने भएकाले पनि यो लामखुट्टे सहरमा बढी देखिने गर्छ। एडिज लामखुट्टे कालो रङको हुन्छ, जसमा सेतो थोप्लो पनि देखिन्छ। यसको शरीर र खुट्टामा रहेका कालो र सेतो धर्काहरूको कारण यसलाई टाइगर मोस्किटो पनि भनिन्छ। यो विशेष गरी बिहानको समय 6 बजेदेखि 10 बजेसम्म र बेलुकीको समय 4 बजेदेखि 6 बजेसम्ममा बढी सक्रिय हुने गर्दछ। डेंगु भाइरस 4 प्रकारको हुन्छ। Dengue virus type 1, type 2, type 3 र टाइप 4। एक प्रकारको भाइरसले डेंगु लागिसकेपछि त्यही प्रकारको डेंगु फेरि लाग्दैन, तर अर्को प्रकारको भाइरसले गर्दा डेंगु लाग्दा अवस्था गम्भीर हुन सक्छ। डेंगु कसरी सर्छ? डेंगु संक्रमित मानिसलाई टोकेको एडिज लामखुट्टेले अर्को स्वस्थ व्यक्तिलाई टोकेको खण्डमा यो भाइरस सर्दछ। यसले गर्दा महामारीको रूपमा तीव्र रूपमा फैलिन सक्छ। डेंगुका लक्षणहरू। एक्कासी ज्वरो आउनु यो रोगको मुख्य लक्षण हो। यसरी आएको ज्वरो 5 देखि 7 दिनसम्म रहिरहन्छ र तापक्रम 39 डिग्री सेल्सियस वा सोभन्दा बढी हुने गर्दछ। यसको साथै अरू लक्षणहरू पनि देखिने गर्दछ। डेंगु लागेपछि सामान्यतया 4 देखि 10 दिनभित्र लक्षणहरू देखा पर्दछ। मुख्य लक्षणहरू भनेको बेसरी टाउको दुख्ने, आँखाको गेडी दुख्ने, मांसपेशी र जोर्नी दुख्ने, शरीरमा रातो डाबर वा ऱ्यासेज आउनु, वाकवाकी बान्ता हुने, शरीर कमजोर हुने, गम्भीर अवस्थामा नाक वा गिजाबाट रगत आउने, पेट दुख्ने, रक्तचाप घट्ने र भित्री अङ्गहरूमा रक्तस्राव हुन सक्ने सम्भावना रहन्छ। डेंगुको उपचार। डेंगुको लागि कुनै विशेष एन्टिभाइरल औषधि छैन, तर लक्षण अनुसार यसको उपचार गर्न सकिन्छ, जस्तै प्रशस्त पानी पिउने, आराम गर्ने, ज्वरो कम गर्नको लागि प्यारासिटामोल ट्याब्लेट खाने। साथीहरू, एउटा महत्त्वपूर्ण कुरा, एस्पिरिन वा आइबुप्रोफेन प्रयोग गर्नु हुँदैन, किनभने यसले रक्तस्राव बढाउन सक्छ। गम्भीर अवस्थामा अस्पताल भर्ना गर्नुपर्ने पनि हुन सक्दछ। डेंगुबाट बच्ने उपायहरू। एडिस जातको लामखुट्टेले दिनको समयमा टोक्दछ, त्यसमाथि पनि बिहान र साँझको समयमा टोक्ने सम्भावना बढी भएकोले सो समयमा थप सचेत हुनु जरुरी छ।
आफ्नो घर वरिपरि, कार्यस्थल वा सार्वजनिक ठाउँहरूमा पानी जम्न नदिने, पानी राख्ने भाँडालाई लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राख्ने, दिउँसो पनि लामखुट्टे भगाउने धूप बाल्ने र लामखुट्टेको टोकाइबाट बच्न मलम लगाउने, घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली हाल्ने, बिहान, दिउँसो, राति जुनसुकै बेला झुल लगाएर मात्र सुत्ने, पुरै शरीर ढाक्ने लुगा लगाउने, पानी राख्ने भाँडाहरू जस्तै ट्याङ्की, ड्रम, पाटा, बाल्टिन आदिलाई लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राख्ने, साथै पानी जम्न सक्ने ठाउँहरूमा पानी जम्न नदिन नियमित सफा गर्ने, काम नलाग्ने र पानी भरिन सक्ने सामानहरू जस्तै बोतल, टायर, प्लास्टिकका वस्तुहरू पानी जम्न नमिल्ने गरी विसर्जन गर्ने, घर विद्यालयको अँध्यारा कुना काप्चा जस्तै पर्दा पछाडि, खाटमुनि, शौचालयभित्र, डेस्क बेन्च मुनि आदि जस्ता ठाउँहरूमा कीटनाशक औषधि छर्किने र कम्तीमा हप्ताको एकपटक एयर कुलर, पानी ट्याङ्की, फुलदानी, गमलामा राखिएको प्लेटहरू राम्रोसँग सफा गर्ने। साथीहरू, डेंगु एक गम्भीर तर रोकथाम गर्न सकिने रोग हो। तपाईँको सानो सावधानीले ठूलो जोखिम कम गर्न सक्छ। सधैँ लामखुट्टेको टोकाइबाट बच्ने उपाय अपनाउनुहोस्। डेंगु ज्वरो विरुद्धको खोप तथा खास उपचार समेत नभएको हुँदा लामखुट्टेको टोकाइबाट बच्नु नै यस रोगको बचावटको मुख्य उपाय हो। डेंगु ज्वरोको शङ्का लागेमा हुन सक्ने जटिलताबाट बचाउन तत्कालै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुहोस्। साथीहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो सल्लाह सुझाव तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै यस्तै यस्तै स्वास्थ्यसँग सम्बन्धित भिडियोहरूको लागि हाम्रो यो च्यानल लर्न हेल्थ विथ राजीवलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।